कर्णाली प्रदेशको अर्ग्यानिक खाना पुस 15 को अवसरमा सुर्खेतको खुल्ला मञ्चमा यो परिकार चाहिँ त हामी देख्न सक्छौँ। यो चिनोको खिर, यो फापरको लगर, यो कालो देखिन्छ कोदोको पुवा, यो कोदोको सेलरोटी, तरुल, यो लोकल यो फर्सी र यो लौकाको राइतो देख्न सक्छौँ हामी भित्र। यति परिकार यहाँ चाहिँ रैथाने कर्णाली प्रदेशको रैथाने बालीबाट निर्मित अथवा बनाइएको, यसै क्षेत्रको उत्पादनबाट बनाइएको यो अर्ग्यानिक खानेकुरा हो। ज्यादै पोसिलो र अर्ग्यानिक। यो आज 2082 पुस 15 को अवसरमा यहाँ खाने मौका पर्यो। देश विदेशमा रहनुहुने कर्णालीवासी र नेपाली दाजुभाइलाई सम्झना स्वरूप यो चाहिँ भिडियो बनेको छ। धन्यवाद। हामी देख्न सक्छौँ यो अर्ग्यानिक यहाँ मेलामा लगाएको यो अर्ग्यानिक खानको लागि हात हातमा थाल पनि अर्ग्यानिक छ। यहाँ वितरण यसरी भइरहेको छ। यो लोकल फर्सी हो। यो तरुल हामी देख्न सक्छौँ। यो
म चाहिँ सेलरोटी बाँड्न लाग्छु लस्सी, मैले धौबाखा त्यही भएर बसेको है।
कोदोको सेलरोटी।
मजा छ है।
यहाँ त हुँदैन।
कहाँको हो यो?
कर्णाली प्रदेशको रैथाने बाली, यही प्रदेशमा उत्पादन हुने यो रैथाने बालुवा हामी देख्न सक्छौँ।
यो तरुल खतरा लाग्यो मलाई यार। के हो तरुल?
यो रैथाने बाली
फलेकै माथि गाँठा हो,
माथि हो क्या फलेको।
फल्नु पनि तपाईँको यस्तो
यो लागेपछि अब दाँ अर्को हुन्छ नि त यो।
यो सबै यही कर्णालीमै फल्छ?
हजुर हजुर,
सबै एउटै जिल्लाको हो कि 10 जिल्लाको हो यो?
10 जिल्लाको। यो चाहिँ एउटै जिल्लाको हो, यो 10 टेबलमा चाहिँ 10 जिल्लाको छ।
यसलाई के भनिन्छ यसलाई?
तरुल हो।
सीता दिदी आउन यहाँ।
यो कहाँ, यो जमिन मुनि फल्छ कि जमिन माथि फल्छ?
जमिन मुनि फल्छ, यो माथिको डल्ला हो, तर मुनि फल्छ।
जमिन माथि फल्छ, यो तरुलको फल।
तरुल हो।
यो गाने तरुल हो,
यो तरुल जस्तै पकाएर खाने हो।
हो
तरुलै हो के, तरुलको प्रजाति हो।
हजुर, जौ हो जौ।
यो बिउको लागि पनि प्रयोग हुन्छ यो।
हुन्छ हुन्छ, बिउको लागि पनि प्रयोग हुन्छ।
हुनाले
धन्यवाद। यो के हो भाइ भनिदिन सक्नुहुन्छ? यो चिनो भनेको के हो? गहुँ हो कि चामल हो कि के हो यो नाम? एक प्रकारको चामलको प्रजाति हो यो।
चिनो चामल हो।
चिनो चामल हो।
काकुनो भन्ने पहिला होइन,
चिनो चाहिँ एउटा चामल हो होइन?
पुरानो हो।
यो दुधमा पकाएको खिर, चिनोको खिर।
के अरे बनाउने आफै क्या?
त्यो के यहाँको अर्ग्यानिक यो खाना हो यो?
हजुर, अर्ग्यानिक।
बजारको मोमो चाउमिन भन्दा कति कति टेस्टी छ यो?
यो धेरै राम्रो छ हजुर यो।
मोमो चाउमिन भन्दा यो चाहिँ टेस्टी छ।
हजुर हजुर, टेस्टी भन्दा पनि धेरै राम्रो यो खानलाई।
तपाईँलाई मन पर्यो यो?
50 रुपियाँको चाहिँ अब चाउमिन, अब चाहिँ अब के आउँछ र चाउमिन खाँदा पनि।
यो तपाईँले खाएको सबभन्दा टेस्ट मिठो केमा छ?
यो त सबभन्दा राम्रो मैले यो खिर माने हेर्नु।
खिर मान्नुभयो होइन?
हजुर,
चिनोको खिर सबैभन्दा टेस्टी छ।
चिनोको खिर असाध्यै राम्रो।
ल धन्यवाद। 2082 पुस 15 को अवसरमा कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित यो देउडा महोत्सव हो। कर्णाली प्रदेशका दसैँ जिल्लाका देउडा प्रेमीहरू आज यहाँ उपस्थित हुनुभएको छ। हामी देख्न सक्छौँ यहाँ महिलाहरूको देउडा खेल छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ दर्शकहरू। गीत बुझ्ने ठाउँसम्म छैन भने उतातिर पुरुषहरूको देउडा खेल चलिरहेको छ।
ए खेलाडी पाउँदैन कहिले कर्म दुखी मेरो।
देउडा पारखीहरू आफ्नो वेशभूषामा यहाँ आउनुभएको छ आफ्नो देउडा खेल प्रस्तुतिको लागि। वेशभूषा आफ्नै छ, गायन कला आफ्नै छ, तर पुस 15 सबैको छ। मनाउने तरिका कसैको फरक छ, कसैको मनाउने तरिका फरक छ, तर यो कर्णाली प्रदेश हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतको यो खुल्ला मञ्च हो। भाका फरक छ, उच्चारण फरक छ, तर अर्थ एउटै छ। चाहे त्यो देउडा होस्, चाहे त्यो सोरठी होस्, चाहे त्यो झ्याउरे होस्, चाहे त्यो लोकदोहोरी होस्, दुई पङ्क्तिमा सवाल जवाब हुन्छ। अरूले बुझ्ने भाषामा भन्नुपर्दा यो दोहोरी नै हो, खालि लय मात्रै फरक हो। हामी यसलाई दोहोरीकै रूपमा लिन सक्छौँ।
कला संस्कृतिको जगेर्ना तपाईँ हाम्रो दायित्व हो। कला संस्कृति हामीले जगेर्ना गर्नुपर्छ। भावी पुस्तालाई यो कलासँग परिचित गराउनुपर्छ। यहाँ दर्शकहरू पनि हुनुहुन्छ जो बिचमा बसेर सबैको गीत सुनिरहनु भएको छ। वरिपरि देउडा लाउने बिचमा सुन्या छन्। गीतको भाव बुझेपछि तमी सब रुन्या छन्। यो आफ्नो कला हो, यो आफ्नो संस्कृति हो, यो आफ्नो वेशभूषा हो। उहाँहरूले हालसम्म पुर्खादेखि ल्याइआएको संस्कृतिलाई बचाएर आजको दिनसम्म उहाँहरूले आफ्नो वेशभूषा र संस्कृतिलाई बचाएर देखाइरहनु भएको छ। के पत्ता भोलि यो कला, यो संस्कृति र यो वेशभूषा हामी फोटो र भिडियोमा मात्र देख्न पाउँछौँ। यो वेशभूषा हाम्रो पछिको पुस्तासम्म गइपुग्दा सायद देख्न सकिन्छ या देख्न पाइन्छ या पाइन्न, देख्नुहुन्छ। यो अर्को देउडा खेल हो। भाका सबैको फरक फरक छ, तर भाव एउटै छ। कर्णाली प्रदेशका 10 जिल्लाका विभिन्न जिल्लाहरूमा बस्नेहरूको आफ्नै संस्कृति छ, आफ्नै वेशभूषा छ र लय पनि आफआफ्नै छ। तर यो कर्णाली प्रदेशको संस्कृति हो। यहाँसम्म आइपुग्दा उहाँहरूले बचाइरहनु भएको छ।
मलाई थाहा छ, तपाईँ बस्नु त्यहाँ। मलाई थाहा छ, भयो, मैले बुझेँ।
फेरि भन्नु पर्यो, बुझेन।
यहाँ आउनु क्या, नजिक आउनु।
अहिले त त्यो सरमै लाग्दैन। त्यो टिम त राति।